यशैयाको किताबमा हामी जानेछौँ आज। यशैयाको 31 अध्याय, पुस्तक यशैया 31 अध्याय हामी पढ्नेछौँ। धिक्कार तिनीहरूलाई जो सहायता पाउन तल मिश्रमा जान्छन्, घोडाहरूमाथि भर पर्छन् र रथहरूमाथि भरोसा राख्छन्, किनकि ती धेरै छन्। साथै घोडा चढीहरूमाथि पनि भरोसा राख्छन्, किनकि ती खुबै बलिया छन्। तर तिनीहरूले इस्राएलका पवित्र जनमाथि आँखा उठाउँदैनन्, न त परमप्रभु खोज गर्छन्। तर उहाँ पनि बुद्धिमान हुनुहुन्छ र खराबी ल्याउनुहुनेछ अनि आफ्ना वचनहरू टार्नुहुने छैन। तर उहाँ कुकर्मीहरूको घरानाको विरोधमा र अधर्म गर्नेहरूको सहायताको विरोधमा उठ्नुहुनेछ। मिश्रीहरू मानिस मात्र हुन्, ईश्वर होइनन्। तिनीहरूका घोडाहरू मासु मात्र हुन्, आत्मा होइनन्। जब परमप्रभुले आफ्नो हात पसार्नुहुन्छ तब सहायता गर्नेले ठेस खानेछ र सहायता पाउने लड्नेछ। तिनीहरू सब एकसाथ नष्ट हुनेछन्। किनकि परमप्रभुले मलाई यसो भन्नुभएको छ, जब जवान सिंह आफ्नो शिकारमाथि गर्दन्छ र त्यसको विरोधमा गोठालाहरूको भिड बोलाइन्छ, तब तिनीहरूको स्वरसँग त्यो डराउने छैन र तिनीहरूको हल्ला खल्लाले त्यो झुक्ने छैन। त्यसै नै सेनाहरूका परमप्रभु सियोन पर्वतका निम्ति र त्यसको डाँडाका निम्ति लडाइँ गर्न ओर्ली आउनुहुनेछ। पखेटाले उडिरहेका चराहरूले झैँ सेनाहरूका परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ अनि उहाँले रक्षा गर्दै त्यसलाई छुटाउनु पनि हुनेछ अनि छोडेर जाँदै उहाँले त्यसलाई बचाउनु हुनेछ। जसको विरोधमा इस्राएलीहरूले घोर विद्रोह गरे, उहाँ कहाँ तिमीहरू फर्क, किनकि त्यस दिन तिनीहरू हरेकले आफ्ना चाँदीका मूर्तिहरू, आफ्ना सुनका मूर्तिहरू फालिदिनेछन्, जो तिमीहरूका हातहरूले तिमीहरूका निम्ति पाप हुनलाई बनाएका छन्। तब अस्सुर एउटा तरवारले ढालिनेछ, जो ठुलो मानिसको होइन, अनि एउटा तरवारले त्यसलाई भस्म पार्नेछ, जो साधारण मानिसको होइन। तर त्यो तरवारबाट भाग्नेछ र त्यसका जवान मानिसहरू बेगारी गर्नेहरू बन्नेछ। अनि डरले गर्दा त्यो आफ्नो गढमा अघि बढेर जानेछ अनि त्यसका शासकहरू झन्डा देखेर भयभीत हुनेछन्। परमप्रभु जसको आगो सियोनमा छ, जसको भट्टी यरूशलेममा छ, यसो भन्नुहुन्छ। प्रार्थना गरौँ पहिला। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ यस सभा जो हामीले पाएका छौँ, तपाईँको अध्ययन, तपाईँको वचनको अध्ययन तथा प्रार्थनाको समय, र हामी धन्यवाद साथ यस समयमा अघि बढ्छौँ। तपाईँ बोल्नुहोस् र यस सभा हामी सबै आशिषित हौँ। तपाईँको वचनको सत्यताबाट, शिक्षाबाट हामी आशिषित हौँ। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाममा, आमेन। त हामीले यशैयाको पुस्तकको 31 अध्यायको 5सम्म चाहिँ अघि पनि पहिले पनि अध्ययन गरिसकेका हौँ र हामी 6 देखि 9लाई विशेष हामी हेर्नेछौँ आज, तर हामी एकपटक सरस्वती माथिबाट केही दोहोऱ्याउँछौँ। त पवित्र शास्त्र बाइबलको पुस्तक यशैया ज्यादै महत्त्वपूर्ण पुस्तक हो र यस पुस्तकले हामीहरूलाई तात्कालीन समयका अगमबाणीहरू, तात्कालीन समयमा चाँडै हुन गइरहेका कुराहरू र साथै निकट भविष्यमा हुन गइरहेका र साथै धेरै टाढा धेरै पछि हुन गइरहेका घटनाहरूको अगमबाणीहरूको यो चाहिँ गजबको यो सङ्ग्रह हो। र एक पदले भनेको छ कि इस्राएलीहरू वा यहुदीहरू जसले घोडाहरूमाथि वा रथहरूमाथि भरोसा गरे, विशेष गरेर मिश्रीहरूको घोडाहरू र रथहरूमाथि भरोसा गरे, उनीहरूलाई धिक्कार भनेको छ। किनकि आश्रयणहरूको बडो डरलाग्दो फौजका सामु टिक्नको लागि जब यहुदीहरूले आफू असक्षम भएको देखे, आफू असक्षम भएको ठाने, त्यस अवस्थामा उनीहरूले मिश्र देश नै महत्त्वपूर्ण रोजाइ ठाने।
किनकि मिश्रीहरूका ज्यादै राम्रो सैन्य शक्ति थियो र उनीहरूका ज्यादै राम्रो सैन्य शक्ति जसमा प्रशस्त मात्रामा घोडाहरू थिए, प्रशस्त मात्रामा रथहरू थिए। यसर्थ मिश्र देश इसरायलीहरूको लागि वा यहुदीहरूको लागि भरोसाको वा एउटा सङ्कटको दिनमा सहायता पाउने आधार ठानियो। हामी देख्छौँ पवित्र शास्त्र बाइबलले स्पष्ट गरी उल्लेख गरेका छ कि आसरेलीहरूका पनि धेरै फौजहरू थिए, रथहरू थिए र उनीहरूसँग मुकाबिला गर्नका लागि मिश्री घोडाहरू र रथहरू उपयुक्त ठानेका थिए यहुदीहरूले। उनीहरूले घोडाहरूमा रथहरूमा भरोसा गरेका थिए, मूलत परमेश्वरमा होइन, परमेश्वरलाई हेरिएन। त पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रह 20:7 लेखिएको छ, कसैले घोडाहरूमा कसैले रथहरूमा भरोसा गर्दछन्, तर परमेश्वरको जनहरू परमप्रभुमाथि भरोसा राख्दछ। यसर्थ प्रियहरू, हामीले सबै अवस्थामा सबै सङ्कटहरू, सबै विपदहरू र सबै खाले जटिलता, आन्तरिक होला, बाह्य होला, आत्मिक होला, शारीरिक होला, जे जस्ता जटिलता हामी बेहोर्छौँ, यी सबै अवस्थामा उहाँमाथि भरोसा गर्नु बुद्धिमान कुरा हो। तर यदि कसैले घोडाहरूमा वा रथहरूमा भरोसा गर्छन् भने यो राम्रो होइन। त परमेश्वरले त्यस्तो अवस्थामा धिक्कार भन्नुभएको छ। त दुई पदले स्पष्ट गरी भनेको छ यशायाहको पुस्तकको 31 अध्यायको 2 पद, तर उहाँ पनि बुद्धिमान हुनुहुन्छ र खराबी ल्याउनु हुनेछ अनि आफ्ना वचनहरू टार्नुहुने छैन, तर उहाँ कुकर्मीहरूको घरानाको विरोधमा र अधर्म गर्नेहरूको सहायताको विरोधमा उठ्नुहुनेछ। परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, सामर्थ्य परमेश्वर जो सारा पृथ्वीको सृष्टिकर्ता हुनुहुन्छ, सारा पृथ्वीका नियन्त्रक हुनुहुन्छ, प्रभु हुनुहुन्छ, त उहाँ बुद्धिमान हुनुहुन्छ। र हामी देख्छौँ कि तात्कालीन समयमा मिश्र एउटा ज्ञानको स्रोत मानिएको थियो, ज्ञानको केन्द्र स्रोत अथवा ज्ञानको स्रोतको एउटा केन्द्र मानिएको थियो, जहाँ मोसाले पनि मिश्री बुद्धि विद्या सिकेका थिए र अत्यन्तै चाहिँ गजबको चाहिँ विद्या थियो उनीहरूसँग। तरै पनि परमेश्वरको सामु मिश्री बुद्धि मूर्खता थियो। यशायाह 19:11 पदले भन्छ, परमेश्वरको सामु मिश्री बुद्धि मूर्खता हो, अथवा परमेश्वर सामु मानवीय बुद्धि असफल छ, असक्षम छ, घटिया छ। तर परमेश्वर बुद्धिमान हुनुहुन्छ, उहाँलाई छल्न खोज्नु व्यर्थ हुन्छ, उहाँको ज्ञान बिना यस्ता कार्ययोजनाहरू बनाउनु व्यर्थ हुन्छ। यहुदीहरू जसले परमेश्वरबाट विशेष अनुग्रह पाए, विशेष निगाह पाए, परमेश्वरको निजी प्रजा बनाइए, परमेश्वरको निजी सन्तान बनाइए, विशेष उद्देश्यमा ती छानिए, अघि बढाइए, तथापि उनीहरूले परमेश्वरको सट्टामा मिश्री बुद्धिको, मिश्री सामर्थ्यको बढी भरोसा गरे, बढी आशा गरे। उहाँले तिनीहरूमाथि खराबी ल्याउनुहुन्छ, किनकि यहुदीहरूले उहाँमाथि भरोसा गरेनन्। यो राम्रो कुरो थिएन। प्रियहरू, हामीलाई यसबाट ठुलो पाठ छ। आपतको समयमा, सङ्कटको समयमा, जटिल परिस्थितिका बीच हामी के गर्छौँ? के हामी परमेश्वरलाई हेर्छौँ? के हामी मानव बुद्धि वा मानव यस्ता संसाधनको खोज गर्छौँ, उपायको खोज गर्छौँ? त तीन पदले ज्यादै स्पष्ट गरी भनेको छ, मिश्रीहरू मानिस मात्र हुन्, ईश्वर होइनन्, अनि तिनीहरूका घोडाहरू मासु मात्र हुन्, आत्मा होइनन्। जब परमप्रभुले आफ्नो हात पसार्नुहुन्छ तब सहायता गर्नेले ठेस खानेछ र सहायता पाउने लड्नेछ, अनि तिनीहरू सब एकसाथ नष्ट हुनेछ। परमेश्वर वचन यशायाहको पुस्तक 31 अध्यायको 3 पदमा यसरी लेखिएको छ कि उनीहरू केवल मानिस मात्र हुन्, जसमाथि यहुदीहरूले भरोसा राखेका थिए, उनीहरू केवल मानिस मात्र हुन्।
परमेश्वरमाथि भरोसा नगरी उनीहरूमा भरोसा गर्नु यो व्यर्थ थियो, गलत थियो। परमेश्वरमा भरोसा गर्नुको सट्टा शासकहरूमा वा मानिसमा भरोसा गर्नु राम्रो होइन पनि। भजन सङ्ग्रह 146 को 3 र 5 पदले भन्छ कि हामीले शासकहरूमा वा मानिसहरूमा भरोसा गर्नु, परमेश्वरमा भरोसा नगर्नु यो गलत हुन्छ। एक विश्वासीले उहाँमा नै भरोसा गर्नुपर्छ। भजन सङ्ग्रह 56 को 4 पदले भनेको छ, एउटा विश्वासीले, एउटा व्यक्ति जसले परमेश्वरमा विश्वास गर्दछ, उहाँलाई चिन्दछ कि उनीहरूले उहाँमा भरोसा गर्नु उचित हो। तिनीहरूको घोडाहरू मासु मात्र हुन्, ती केवल मासु मात्र अथवा ती केवल एउटा जीव मात्र हुन्। यहुदीहरूलाई उक्त सङ्कटमा शारीरिक सामर्थ्य मात्र होइन, तर आत्मिक सामर्थ्य पनि आवश्यक थियो। र ती घोडाहरू चाहिँ केवल मासु मात्र हुन्, आत्मा होइन। त उनीहरूलाई शारीरिक शक्ति बल मात्र होइन, आत्मिक शक्ति बल चाहिएको थियो, भित्रैदेखिको सामर्थ्य चाहिएको थियो, उत्साह चाहिएको थियो। गोल्यात आफ्नो शरीरका साथ, आफ्नो सामर्थ्यका साथ युद्ध गर्न अघि बढे, तर दाउद भित्री सामर्थ्यका साथ परमप्रभुको नाममा युद्ध लडे। कति ठुलो अन्तर त्यहाँनिर थियो। दाउद भित्री सामर्थ्यमा युद्ध लडे, परमप्रभुको नाममा युद्ध लडे र उनले विजय प्राप्त गरे। तर गोल्यात नराम्ररी पराजित भए। उनी आफ्नो सामर्थ्यमा, उनी आफ्नो तरबारमा, उनी आफ्नो शक्तिमा आएका थिए। तर दाउद भने परमप्रभुको सामर्थ्यमा, परमप्रभुको नाममा युद्ध लडेका थिए। र 4 पदले भनेको छ, किनकि परमप्रभुले मलाई यसो भन्नुभएको छ, जब जवान सिंह आफ्नो शिकारमाथि गर्जन्छ र त्यसको विरोधमा गोठालाहरूको भिड बोलाइन्छ, त तिनीहरूको स्वरसँग त्यो डराउने छैन र तिनीहरूको हल्ला खल्लाले त्यो झुक्ने छैन। त्यसै नै सेनाहरूका परमप्रभु सियोन पर्वतका निम्ति र त्यसका डाँडाका निम्ति लडाइँ गर्न ओर्ली आउनुहुनेछ। त्यस प्रकारले परमप्रभु परमेश्वरले सियोन पर्वतका निम्ति युद्ध लड्नुहुन्छ। यसर्थ इस्राएलले परमप्रभुमा भरोसा गर्नु असल कुरा हो। परमेश्वरको जनहरूले उहाँमा भरोसा गर्नु असल कुरा हो, किनकि परमप्रभु सियोनका निम्ति लड्न आउनुहुन्छ। जसरी सिंहले आफ्नो उद्देश्य पुरा गर्छ, डराउँदैन, त्यसरी नै परमप्रभुको उद्देश्य पुरा हुन्छ। केही कुराले उहाँलाई अदल बदल गर्न सक्दैन, उहाँलाई निरुत्साही पार्न सक्दैन। उहाँ आफ्नो निर्णयमा, आफ्नो कदममा एउटा सिंह झैँ अग्रसर हुन्छ, कसैले छेक्न वा रोक्न सक्दैन। कुनै पनि परिस्थिति, जटिलताले उहाँलाई छेक्ने छैन। आश्रय वा मिश्र कसैले पनि उहाँको हातबाट यरूशलेमलाई खोस्न वा नष्ट गर्न सक्ने छैन। यशैया 31:5 पद लेखिएको छ, पखेटाले उडिरहेका चराहरूले झैँ सेनाहरूका परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ अनि उहाँले रक्षा गर्दै त्यसलाई छुटाउनु पनि हुनेछ अनि छोडेर जाँदै उहाँले त्यसलाई बचाउनु हुनेछ। उडिरहेका चराहरूले झैँ परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। परमप्रभुको अटल सामर्थ्यलाई सिंहको निडरतासँग तुलना गरिए जस्तै उडिरहेको चरासँग पनि तुलना गरिएको छ। जसरी चराहरूले आफ्नो बचराहरूको प्रतिरक्षा गर्दछन्, हमलाकारीलाई उडी उडी आक्रमण गर्दछन्, त्यसरी नै उहाँले यरूशलेमको रक्षा गर्नुहुन्छ। उहाँले आफ्ना प्रियहरूको रक्षा गर्नुहुन्छ, आफ्ना जनहरूको रक्षा गर्नुहुन्छ। परमप्रभु परमेश्वर सारा विश्वका सृष्टिकर्ता, सारा विश्वको प्रभु हुनुहुन्छ, सारा विश्वका नियन्त्रक हुनुहुन्छ। उहाँको इच्छा बिना एउटा भङ्गेरा खस्ने छैन। एउटा सिंहको सामुन्ने सिंहको जुन एउटा शिकारको निम्ति जुन किसिमको दृढता हुन्छ, चराहरूको जुन किसिमको दृढता हुन्छ आफ्नो बचराहरूको, आफ्ना गुणको सुरक्षाका लागि, त्यसरी नै परमप्रभु सुदृढ हुनुहुन्छ, आफ्नो उद्देश्यमा अटल हुनुहुन्छ। उहाँ आफ्ना जनहरूको प्रतिरक्षा गर्नुहुन्छ द्रुत गतिमा। एउटा बडो शक्तिशाली चराहरूले कसरी आफ्नो गुणको अनि आफ्नो बचराहरूको सुरक्षा गर्छ, बडो तीव्र गतिमा उडान गर्दै उड्दै। र त्यसरी नै परमप्रभु परमेश्वरले द्रुत गतिमा यरूशलेमको प्रतिरक्षा गर्नुहुनेछ, बियालो गर्नुहुने छैन। उहाँले इस्राएलीहरूलाई उड्ने चराले आफ्नो बचराहरूलाई रक्षा गरे जस्तै रक्षा गर्नुहुनेछ। आफ्नो बचराहरूलाई ती उड्ने चराहरूले बोके जस्तै उहाँले आफ्ना जनहरूलाई बोक्नुहुन्छ। व्यवस्था 32:1, 11 अनि 12 पदमा त्यो उल्लेख भएको छ। उहाँले आफ्ना बचराहरूलाई बोक्नुहुन्छ, जसरी चराहरूले बोक्छन्, चिलहरूले बोक्छन्, इगल्स चिलहरूले आफ्नो बच्चाहरूलाई बोक्छन्, अभ्यास गराउँछन्, उडानको अभ्यास गराउँछन्, माथि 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 लगेर खसाल्छन् र तिनलाई भुइँमा बज्रन दिने छैन। यति स्पिडमा उसले चाहिँ उडेर उसलाई समात्नेछ कि पछारिने छैन। परमप्रभुले त्यसरी नै यरूशलेमको रक्षा गर्नुहुन्छ। उहाँले यरूशलेमको सुरक्षा प्रदान गर्नुहुन्छ। यसै 38:6 पदले भनेको छ। यसर्थ भजन सङ्ग्रह 50:15 पदले भन्छ, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। र हामी जीवन यात्रा क्रममा धेरै जटिलता भएर जान्छौँ। सधैँ हाम्रो जीवन यात्रा सहज हुने छैन, प्रतिकूल पनि हुनेछन् र धेरै जटिलताहरू हुन सक्छ। तर ती सबै बीच हामी उहाँलाई पुकार्न सक्छौँ। प्रार्थनामै जीवन बिताउनु महत्त्वपूर्ण छ। प्रार्थनामै जीवन उहाँमा भरोसा गर्ने जीवन हो। र प्रार्थना हाम्रो जीवनको लागि सुन्दर अवसर हो, किन परमेश्वरले हामीहरूलाई पुजारीहरू बनाउनु भयो। परमेश्वरले हामीहरूलाई उहाँ समक्ष आउने र प्रार्थनाहरू पुकारहरू गर्ने अवसर दिनुभएको छ। त्यो गजबको प्रबन्ध, त्यो अधिकार दिनुभएको छ। छपदले भनेको, जसको विरोधमा इस्राएलीहरूले घोर विद्रोह गरे उहाँ कहाँ तिमीहरू फर्क। त परमेश्वरको फेरि पनि अनुग्रह छ, फेरि पनि इस्राएललाई आह्वान छ। जुन इस्राएल उहाँको विरोधमा घोर विद्रोही भए तिनीहरूलाई भन्नुहुन्छ तिमीहरू फर्क। त परमेश्वर कति दयालु हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ। इस्राएलहरू ज्यादै विद्रोही थिए, परमेश्वर विरुद्धमा धेरै विद्रोह गरे, तथापि उहाँ दया गर्न सधैँ तत्पर हुनुहुन्छ। साँचो पश्चाताप गर्नेहरूलाई क्षमा दिन उहाँ सधैँ तयार हुनुहुन्छ। यसरी परमप्रभुले यरूशलेमको प्रतिरक्षा गर्नुहुने पक्का भएको हुनाले अब यहुदीहरू यरूशलेममा फर्किनु उचित छ, राम्रो छ। मिश्र देशका ती शासकहरूका ती नगरहरूमा, राजधानीहरूमा घुमिबस्नु वा चाहारी बस्नुभन्दा परमप्रभु कहाँ फर्कनु राम्रो हो, यरूशलेम फर्कनु राम्रो हो, जहाँ यरूशलेमको रक्षक हुनुहुन्छ, यरूशलेमको प्रभु हुनुहुन्छ, यहुदीहरूका प्रभु, तपाईँ हामी सबैका प्रभु। मिश्रीहरूको सहायताको अपेक्षा गर्नुको सट्टामा परमप्रभु कहाँ आउनु महत्त्वपूर्ण कुरा हो, राम्रो कुरा हो। सबै खाले जटिलता सङ्कटको बिचमा हामी यता र उता आर्थिकको लागि होला, कसैको चाहिँ सहायताको लागि होला, यसरी भौतरिनको सट्टामा परमप्रभु कहाँ प्रार्थनामा आउनु महत्त्वपूर्ण छ, उहाँमा पुकार गर्नु महत्त्वपूर्ण छ। र हामी देख्छौँ 4 र 5 पदहरूमा प्रभुले स्पष्ट गरी भन्नुभएको छ कि उहाँले यरूशलेमको सुरक्षा गर्नुहुन्छ। सिंहले आफ्नो शिकारलाई जसरी एकटक हेर्दछ, निशाना बनाउँछ र त्यसमा कुनै किसिमका बाधा व्यवधानलाई वास्ता गर्दैन एकोहोरो त्यसमा अघि बढ्दछ र प्राप्त गर्दछ, त्यसै नै उहाँले यरूशलेमलाई जो सुरक्षाका लागि, सुरक्षार्थ अघि बढ्नुहुन्छ, कसैले रोक्न वा छेक्न सक्दैन। जसरी चराहरूले आफ्ना गुणको र आफ्नो बचराहरूको रक्षा गर्न बडो गजबसँग त्यसले कार्य गर्दछ, त्यसै नै परमप्रभु परमेश्वर चराहरूले झैँ परमप्रभुको के अरे यरूशलेमको रक्षा गर्न अघि बढ्नुहुनेछ। यसरी 4 र 5 पदहरूमा यी प्रतिज्ञाहरू आइसकेको अवस्थामा अब यरूशलेम फर्क, अब इस्राएलीहरू फर्क, उहाँ आफ्नो प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ। हामी एजेकियल 16 अध्यायको 62 63 पदहरूमा पढ्नेछौँ। एजेकियल पुस्तकको 16 अध्याय हामी जानेछौँ। एजेकियलको 16 अध्याय 62 अनि 63 पदहरूमा लेखिएको छ, अनि म तँसित मेरो बाचा स्थापित गर्नेछु अनि तैँले परमप्रभु म नै हुँ भन्ने जान्नेछस्। यसैले कि तैँले सम्झना गर्लिस् र शर्ममा पर्लिस् अनि आफ्नो शर्मले गर्दा आफ्नो मुख फेरि कहिल्यै नखोल्लिस्। यो तब हुनेछ जब म तँलाई तैँले गरेका सबै कामहरू क्षमा गर्नेछु, प्रभु यहोवा भन्नुहुन्छ। आमेन। के यहुदीहरू परमेश्वरमा विश्वासयोग्य भए? भएन। के इस्राएलीहरू उहाँमा विश्वासयोग्य रहे? रहेन। धेरै पटक विद्रोही भए अनि विद्रोही भए अनि विद्रोही भए, तथापि उहाँले अब्राहमसँग गर्नुभएका करार वा प्रतिज्ञा इसहाक याकुबसँग र साथै विभिन्न जनहरूसँग गर्नुभएका ती प्रतिज्ञा वा करार पुरा गर्नुहुन्छ। इस्राएललाई उहाँले कहिले छोड्नुहुन्न। दानियलको पुस्तकमा दानियललाई भनिएको छ, तिम्रो जातिलाई 70 हप्ता तोकिएको छ। 70 हप्ताको समय तालिकाले, त्यो क्यालेन्डरले कसरी परमेश्वर इस्राएलप्रति दृढ हुनुहुन्छ र इस्राएलसँग गरिएका प्रतिज्ञाहरूमा सुदृढ हुनुहुन्छ कि तिम्रा जातिको लागि 70 हप्ता तोकिएको छ, 70 विक्स। त परमेश्वरले इस्राएलीहरूलाई कहिले बिर्सनु भएन। फेरि पनि एउटा विक, एउटा हप्ता आउँदैछ, बाँकी छ, जो इस्राएलका लागि केन्द्रित हुनेछ। इस्राएलको पश्चातापको अपेक्षामा, इस्राएलको राष्ट्रिय पश्चातापको अपेक्षामा परमेश्वर केन्द्रित हुनुहुनेछ। उहाँ आफ्नो प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ। र 7 पदमा लेखिएको छ, 31 अध्यायको 7 पदमा, किनकि त्यस दिन तिनीहरू हरेकले आफ्ना चाँदीका मूर्तिहरू र आफ्नो सुनका मूर्तिहरू फालिदिनेछन्, जो तिमीहरूका हातहरूले तिमीहरूका निम्ति पाप हुनलाई बनाएका छन्। त्यस दिन हरेकले आफ्नो चाँदीका मूर्तिहरू फालिदिनेछन्। यो धेरै पटक उल्लेख भएको छ। यशायाह 2:20 उल्लेख छ। यशायाहको पुस्तक 2 अध्यायको 20 पदमा कि मूर्तिहरू सङ्कटको दिनमा केही गर्न सक्नेवाला छैन। सङ्कटको समयमा जब हातहरूको मद्दतको आवश्यकता पर्छ, खुट्टाहरूको मद्दतको आवश्यकता पर्छ, त्यस बेला तिनले केही गर्न सक्ने छैन। यशायाह 2 अध्यायको 20 पदमा लेखिएको छ, त्यस दिन मानिसले आफ्ना चाँदीका मूर्तिहरू र आफ्ना सुनका मूर्तिहरूलाई छुचुन्द्राहरू र चमेराहरूको अघि फालिदिनेछ, जुन मूर्तिहरू तिनीहरूले दण्डवत गर्न भने आफ्नो निम्ति बनाएका थिए। सङ्कटको दिनमा तिनले केही गर्न सक्ने छैन। जब तिनको कुनै उपादेयता देखिन्न, कुनै किसिमको प्रयोग देखिन्न, त्यसको कुनै फाइदा देखिएन, त्यसबाट कुनै मद्दत देखिएन, पाइएन, त तिनलाई छुचुन्द्राहरू र चमेराहरूको अघि फालिदिनेछ, जहाँसुकै फ्याँकिने, त्यसको कुनै अर्थ रहने छैन। र यशायाह 30:22 पदमा पनि लेखिएको छ, यशायाहको पुस्तकको 30 अध्याय 22 पदमा, अनि तिम्रा खोपिएका चाँदीका मूर्तिहरूको जलप र तिम्रा ढालेर बनाइएका सुनका मूर्तिहरूको पोसाक तिमीहरूले अशुद्ध पार्नेछौ। तिमीले तिनलाई मासिक धर्म खोट लागेको कपडा चाहिँ फालिदिनेछौ। तिमीले त्यसलाई भन्नेछौ पर जा। त तिनको कुनै अर्थ रहेन, कुनै फाइदा रहेन।
सङ्कटको दिनमा तिनले सहायता गर्ने छैन। यसर्थ सङ्कटको दिनमा मूर्तिहरूले के गर्न सक्ने छैनन्। त्यस बेला तिनको निरर्थकता, अर्थहीनता, महत्त्वहीनता मानिसहरूले बुझ्नेछन् र फ्याँकिदिनेछन्। र 8 पदमा लेखिएको छ, यशैया 31 अध्यायको 8 पदमा, त असुर एउटा तरवारले ढालिनेछ जो ठुलो मानिसको होइन, अनि एउटा तरवारले त्यसलाई भस्म पार्नेछ जो साधारण मानिसको होइन, तर त्यो तरवारबाट भाग्नेछ र त्यसका जवान मानिसहरू बेगारी गर्नेहरू बन्नेछ। असुर एउटा तरवारद्वारा ढालिनेछ, तर मानवीय तरवारद्वारा होइन, तर परमेश्वरको तरवारद्वारा, विशेष तरवारद्वारा, जो ठुलो मानिसको होइन, ठुलो मानिसको तरवारले होइन, अनि एउटा तरवारले त्यसलाई भस्म पार्नेछ जो साधारण मानिसको पनि होइन, ठुलो मानिसको पनि होइन, साधारण मानिसको पनि होइन, सिपाहीको पनि होइन, जर्नलको पनि होइन, क्याप्टनको पनि होइन, तर विशेष तरवारद्वारा असुर समाप्त गरिन्छ, आसिरिया समाप्त गरिन्छ र उनीहरू पूर्ण रूपमा नष्ट गरिनेछ। परमप्रभुको हातद्वारा असुर नष्ट गरिनेछ। हामी यशैया 37 को 36 पद पढ्नेछौँ। यशैया 37 को 36 पद, यशैयाको पुस्तक 37 अध्याय 36 पदमा लेखिएको छ, त परमप्रभुको दूत निस्केर असुरीहरूको छाउनीमा 1,85,000 मानिसहरूलाई प्रहार गरे, अनि तिनीहरू बिहान सबैले उठ्दा हेर ती सबै मरेका लासहरू रहेछन्। ठुलो मानिसको तरवारले होइन, साधारण मानिसको तरवारले होइन, तर परमप्रभुको तरवारले ती सारा आसिरियन फौज 1,85,000 फौज समाप्त हुँदैछ। परमेश्वर सामर्थ्य हुनुहुन्छ, बलवान हुनुहुन्छ। घोडाहरूमा वा रथहरूमा भरोसा गर्नु सट्टामा उहाँमा भरोसा गर्नु बुद्धिमान हो। र 9 पदले भनेको छ, यशैया 31 को 9 पदमा, अनि डरले गर्दा त्यो आफ्नो गढमा अघि बढेर जानेछ, अनि त्यसका शासकहरू झन्डा देखेर भयभीत हुनेछन्। परमप्रभु जसको आगो सियोनमा छ र जसको भट्टी यरूशलेममा छ, यसो भन्नुहुन्छ। परमप्रभु जसको आगो सियोनमा छ, सियोनमा उहाँको वेदी छ, सियोनमा वा यरूशलेममा उहाँको वेदी छ, त्यो आगो बलिरहन्छ, नियमित बलिदानहरू त्यहाँ दिइन्छन्, जो सत्यताको साक्षी हो, ज्योतिको साक्षी हो। यरूशलेम परमप्रभुको पार्थिव कार्य केन्द्र हो, राजधानी हो, जहाँबाट सारा संसारले परमेश्वर सत्यता पाउँछन्। तिमीहरू यरूशलेममा, सामरियामा, पृथ्वीको पल्लो छेउमा, यरूशलेममा, यहूदियामा, सामरियामा र पल्लो छेउमा, पृथ्वीको पल्लो छेउमा, नेपालमा, जहाँसुकै तिमी मेरा साक्षी हुनेछौ, सत्यताको गवाही हुनेछौ। सत्यता कहाँबाट सुरु भयो? सत्यताको गवाही कहाँबाट सुरु भयो? यरूशलेमबाट। तर यरूशलेममा आगो रहेको छ, वेदीको आगो, परमप्रभु परमेश्वरको उपस्थितिको साक्षी, परमेश्वरको गजबको कार्यको त्यो साक्षी, जसको भट्टी यरूशलेममा छ। परमप्रभु भन्नुहुन्छ, अनि डरले गर्दा त्यो आफ्नो गढमा फर्केर गढमा अघि बढेर जानेछ। सनहेरीबले जब परमप्रभुको झन्डा देख्दछ तब त्यो आफ्नो सुरक्षार्थ आफ्नो गढमा फर्केर जानेछ, त्यो डरले भागेर जानेछ। जब परमप्रभुको हात यरूशलेममाथि देख्छ, जब परमप्रभुको हात उनीहरू विरुद्ध देख्छ, तब सनहेरीबको भागदौड हुन्छ, उनी आफ्नो देश फर्कन्छ। 37 पद लेखिया, 37 अध्यायको यशैया 37 अध्याय 37 पद, तब अस्सूरका राजा सनहेरीब त्यहाँबाट हिँडे र गएर फर्के र निनेवेमा बसे, आफ्नो राजधानी निनेवेमा फर्के। अनि यस्तो भयो, आफ्नो देवता निस्रोकको मन्दिरमा दण्डवत गरिरहेको बेलामा तिनका छोराहरू अद्रममेलेक र सरेसेरले तिनलाई तरवारले प्रहार गरे। अनि तिनीहरू उम्केर अर्मेनियाको देशमा गए। अनि तिनको सट्टामा तिनका एक छोरा एसेरहद्दोनले राज्य गरे। अनि समाप्त गरिए, सनहेरीब समाप्त गरिए। त्यो डरले गर्दा त्यो आफ्नो गढमा अघि बढेर जानेछ, उसले सुरक्षित ठानेको ठाउँमा जानेछ। र हामी देख्छौँ परमप्रभु परमेश्वरले यसो गर्नुहुन्छ। तसर्थ परमेश्वर आफ्नो जनहरूको पक्षमा युद्ध लड्नुहुन्छ। उहाँ आफ्नो जनहरूका गोठालो हुनुहुन्छ। अन्तमा हामी भजन सङ्ग्रह 23 अध्याय पढ्नेछौँ। भजन सङ्ग्रह 23 अध्याय, परमप्रभु परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ। परमप्रभु परमेश्वर इस्राएल गोठाला हुनुहुन्छ र इस्राएलले उहाँमा भरोसा गर्नु राम्रो कुरा हो। परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ, हामीले उहाँमा भरोसा गर्नु असल कुरा हो, उहाँमा फर्कनु असल कुरा हो। भजन सङ्ग्रह 23 अध्यायमा लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पुगिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु। परमप्रभु तपाईँ हाम्रो गोठाला हुनुहुन्छ। हामीले मानव संसाधन, शासकहरूमा वा अन्य व्यक्तित्वहरूमा भरोसा गर्नुको सट्टामा परमेश्वरमा भरोसा गर्नु असल कुरा हो, उहाँमा फर्कनु असल कुरा हो। आफ्नो जीवनको यो अनुभव गरेका व्यक्तिले यसरी उल्लेख गरेका छन्, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। मेरा लागि रोटी दिनुहुन्छ, मेरा लागि सुरक्षा प्रदान गर्नुहुन्छ र सबै अनुग्रह प्रदान गर्नुहुन्छ र उहाँको भलाइ र करुणाले मलाई पछ्याउँछ अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु। हाम्रो परमेश्वर धन्यको हुनुहुन्छ, जस समक्ष आज हामी आएका छौँ, जसका हामी छोराछोरीहरू जनहरू भएका छौँ। उहाँले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद पाउँछौँ। तपाईँको सामर्थ्य अचम्म छ, तपाईँको अनुग्रह अचम्म छ र हामीले आज साँझ जे तपाईँको वचनबाट हेरेका छौँ, हाम्रो ठुलो पाठ हो। सङ्कटको दिनमा हामीले तपाईँलाई नै हेर्नुपर्छ। जीवनका जटिलता, अप्ठ्यारा र ठुला ठुला पर्खालहरू, अवरोधहरू देखाउला, तर तपाईँमा सबै कुरा सम्भव छन्। तपाईँमा सबै कुरामा हो छ। तपाईँले आफ्नो जनहरूको गोठाला गर्नुहुन्छ। तपाईँमा हेर्नेहरू धन्य हुन्। यस सभालाई आशीर्वाद पिता, हामी सबै तपाईँमा भरोसा गर्ने हौँ, तपाईँलाई हेर्ने रहौँ। हाम्रो प्रार्थनाहरूमा अगुवाई गर्नुहोस् पिता, कि हामी तपाईँ परमेश्वरमा ग्रहणयोग्य प्रार्थना गरौँ, तपाईँ प्रभुलाई महिमा दिउँ। प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन।